हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबजना फाइन हुनुहुन्छ। आज चाहिँ म एउटा फिल्मको रिभ्यू लिएर आएको छु, जुन फिल्म रहेको छ आउटल दफा 219। सो यो मुभीको रिभ्यू गर्नुभन्दा अगाडि यसको टिजर र ट्रेलरको बारेमा कुरा गर्नु गइरहेको छु। टिजर र ट्रेलरले यति हाइप बढाइदिएको छ नि, ओ my God, just wow के, त्यो नेक्स्ट लेभलको ट्रेलर छ क्या होइन। So at the end trailer मात्रै हेरेर भएन, हामी मुभी नै हेर्न चाहन्छौँ भने हामी मुभी हेर्न गयौँ र आज चाहिँ म त्यही मुभीको बारेमा रिभ्यू दिन गइरहेको छु। रिभ्यू चाहिँ म जस्ट पोजिटिभ र नेगेटिभ दुईवटा रूपमा दिन चाहन्छु, बट त्योभन्दा अगाडि यो चाहिँ मेरो पर्सनल ओपिनियन हो है, मलाई जे लाग्छ, मलाई लागेको विचार, यो चाहिँ मेरो विचार हो, त्यस्तो मैले केही पनि गलत भन्न गइरहेको छैन। फर्स्ट अफ अल त पोजिटिभबाटै सुरु गरौँ हामी। यसको इन्ट्रो ओ my God छ नि, त्यो काठमाडौँको नाइट भ्यू छ नि हानेको, I think drone shot नै हानेको होला त्यो, यति दामी छ नि, ओ my God, night view मलाई एकदम बबाल लागेको। र सो अर्को कुरा गर्नुपर्दा चाहिँ हङकङको एउटा सिन रहेको छ जुन चाहिँ एक्सन सुरु हुनुभन्दा अगाडि यति बबाल छ नि, त्यो हङकङको त्यो एउटा झट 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 जान्छ क्या, ओहो हो बबाल। अब फिल्म नै एक्सन बेसिसमा छ भनेदेखि अब एक्सन त बबाल हुने नै भइहाल्यो। दोस्रो पोइन्ट होइन, एक्सन my dear छ, एक्सन चाहिँ सुपर डुपर हिट नै भन्नुपर्छ। नेपाली मुभीमा अहिलेसम्मको यतिको एक्सन कहीँ पनि देखाएको छैन मैले, मेरो विचारमा है। यतिको एक्सन चाहिँ छ क्या, एक्सन त्यो वर्कसप पनि बबालै भयो होला क्या होइन। अब त्यो हामीले मिडिया पनि देखाएको छौँ, सुशील श्रेष्ठ जुन चाहिँ एक्टर हुनुहुन्छ यस फिल्मको, उहाँको औँला पनि फ्र्याक्चर भएको थियो होइन। एक्सन कम्पेयर त्यो एक्सनको मामिलामा चाहिँ केही भन्ने कुरै छैन क्या, 10 आउट अफ 10 एक्सनको मामिलामा। थ्रिलर पनि छ यस मुभीमा, तपाईँले हेर्न सक्नुहुन्छ। थ्रिलर काहीँ काहीँ ऊ होला तर थ्रिलर छ यो मुभीमा है, जुन चाहिँ अनएक्सपेक्टेड भइरहेछ, मान्छेले हुन्छ नि यो पछि यो होला भन्ने कुरो छैन, त्यसमा पनि थ्रिलर छ, त्यसलाई पनि पोजिटिभ रूपमै राखिदिएको छु मैले। कमेडीको कुरा गर्नुपर्दा चाहिँ यस मुभीमा कमेडी ठिकठाक नै छ, काहीँ काहीँ पात्रहरूले गर्नुभएको छ, एक्टरहरूले होइन, एउटा हाँस उठ्छ त्यहाँ होइन, धेरै त छैन तर थोरै छ, तर कमेडी ठिकठाक छ। यस मुभीमा म सिनेमाटोग्राफरको पनि एकदम तारिफ गर्न चाहन्छु, एकदम तारिफ योग्य छ उहाँहरूको काम है, त्यो फिल्ममा पनि देखिन्छ। यस मुभीमा भनेको अर्को एउटा I think यो इन्टरभल पछिको पार्टमा चाहिँ एउटा ड्रोन सर्ट छ होइन, जुन चाहिँ हामीले ट्रेलरमा पनि देख्छौँ, माथिबाट होइन, त्यो 360 घुमाएर होइन, यस्तो बबाल लागेको छ नि, त्यसले चाहिँ एउटा इन्टरनेसनल फिल्मसँग चाहिँ एउटा कम्पेयर गर्न सक्ने एउटा छ कि त्यो ड्रोन सर्टमा चाहिँ यति बबाल लागेको छ मलाई। सो भिएफएक्स पनि तारिफ योग्य रहेको छ यो फिल्मको लागि। सो अब हामी आउँछौँ नेगेटिभ पार्टमा। म अहिले पनि भन्छु यो मेरो पर्सनल मेरो ओपिनियन हो, मलाई लागेको विचार हो होइन। नेगेटिभ पार्ट भनेको number 1 music, background music, oh my god, काहीँ काहीँ ठाउँमा होइन, त्यो डायलग पनि बुझिरहेको हुँदैन, त्यो म्युजिक यति लाउड छ कि। अनि एक्सनकै सिनमा पनि त्यो हङकङको एउटा एक्सन रहेको छ, इन्ट्रोमा ठिक छ, त्यो त्यतिको म्युजिक ठिक छ, बट एक्सन हुँदाखेरि नि फाइटको त्यो हुन्छ नि एउटा पन्च लागेको, अब त्यो चक्कुहरू युज भइरहेछ, तिनीहरूको साउन्ड भने त्यो ब्याकग्राउन्ड म्युजिक एकदमै ठुलो भइरहेछ कि, केही लिमिटसम्म त ठिक छ ओके, बट त्यो पुरै फाइटभरि नै त्यो ब्याकग्राउन्ड म्युजिक के जुन चाहिँ यति लेन्दी लाग्छ नि मलाई, यति त्यो इरिटेट लागेको त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ मलाई। फाइट नो डाउट एकदम वान अफ the best छ नेपाली अहिलेसम्मको, बट त्यो ब्याकग्राउन्ड म्युजिक फाइटमा मात्रै भएन कि अन्त चाहिँ नि डाइरेक्ट डेलिभरी भइरहेको बेला पनि त्यो ब्याकग्राउन्ड म्युजिक लाउड भइरहेछ, जहाँ चाहिँ अन्नेसेसरी पनि युज भइरहेको जस्तो फिल हुने क्या। सो त्यो भएर चाहिँ म ब्याकग्राउन्ड म्युजिक चाहिँ मलाई ठिक लागेन काहीँ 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 कतै। अर्को भनेको लेन्दी लागेको छ मलाई। इन्टरभल हुनुभन्दा अगाडि कुनै सिनहरू छ जुन चाहिँ केटाहरू होइन अब चिल आउट गर्नको लागि क्लब जानको लागि त्यो गाडीमा गइरहेछ, अनि त्यहाँ अब केटीहरूको कुरा भइरहेछ केटाहरू बिच होइन, त्यो सिन नै यति लेन्दी लाग्यो नि मलाई, अल्छी लाग्यो कि, यति लेन्दी लाग्यो कि त्यो यो भनेको छ उहाँ भनेको छ, गाडी स्लो गइरहेछ अनि त्यो कुरा गरिरहेछ, त्यो अन्नेसेसरी त्यो, किनकि त्यसको केही मतलब पनि छैन। पछाडिको फिल्ममा हेर्नु भने त्यो केही पनि मतलबसँग त्यो जोडिएकै छैन क्या त्यति। उनीहरूले कहाँ एमस्टरड्याम कि कहाँ जाने भन्ने कुरो भइरहेछ, त्यो बिना मतलबको के त्यतिकै लेन्दी भइरहेछ। अनि त्यो त्यहाँ पनि कस्तो भइरहेछ नि मलाई, उसमा पनि जुन उनीहरू जिपमा I think jeep नै हो त्यो, जिपमा गइरहेको छ, भित्र पुरा अब जोइन सोइन तानेर पुरा झ्याप भइरहेछ केटाहरू होइन। अनि उनीहरू क्लब जान्छ के अरे, क्लब जाँदाखेरि चाहिँ एकदम स्लो भइरहेछ क्या, लेन्दी भने मैले अघि नै एकदम स्लो भइरहेछ। अनि त्यो जिपमा हुँदाखेरि उनीहरूको अवस्था त्यो क्लबमा पुग्दा उनीहरू फ्रेस जस्तो के, लगभग भर्खर दुई चार प्याक खाएर बसेको जस्तो। त्यहाँ पनि मलाई अलिकति कमजोरी लागेको यो पार्टमा चाहिँ। सो एक्सन बेसिसमा बनेको हुनाले एक्सन त अभियसली हुनु नै पर्छ, तर एक्सन पनि धेरै ठाउँमा छैन त्यो फाइट टु फाइट, तर त्यही हङकङको साइड, हङकङको फाइटमा पनि एक्सन पनि अलिक धेरै नै लामो भयो कि जस्तो फिल पनि हुन्छ है कुनै कुनै ठाउँमा पुगेर होइन, ब्ल्याङ ब्लुङ हानेर डाङ डुङ हानिसकेपछि त तर सकिँदैन कि त्यो, ल अब चाहिँ आयो हान्यो भन्ने हुन्छ, तर त्यो हानि नै रहेको हुन्छ। कहीँ एक्सन पनि अलिकति लङ भयो कि जस्तो फिल पनि भएको मेरो मात्र ओपिनियन। अर्को कुरा भनेको भिलेन चाहिँ अब सिनियर एक्टर हुनुहुन्छ होइन, रेस्पेक्टेड एक्टर सर हुनुहुन्छ, मन्त्री जुन चाहिँ उहाँकै सरकार हुन्छ होइन, अनि त्यो केसमा चाहिँ बडी स्ट्रक्चरले चाहिँ ठिक छ, उहाँलाई एकदम सुट भएको छ, तर स्क्रिप्ट वाइज चाहिँ त्यो एग्रेसन, त्यो स्क्रिप्टले चाहेको त्यो अलिकति ननिस्किएको हो कि त्यो के हो होइन, तर मन्त्रीको गेटअप, हाउभाउ, बडी स्ट्रक्चर, पोस्चर, जेस्चर ठिक छ, बट एग्रेसन वाइज चाहिँ त्यो अलिकति ननिस्किएको हो कि जस्तो फिल पनि हुन्छ है कहीँ कतै। एक्टिङको कुरा गर्नुहुन्छ, एक्टिङ यसमा को हुनुहुन्छ, अनुप भिलेन, उहाँ पनि भिलेनकै रूपमा हुनुहुन्छ। फर्स्ट फर्स्टमा चाहिँ अलि म्याच नभएको हो कि होइन जस्तो फिल आउँछ, तर काहीँ कतै चाहिँ होइन 100% ठिक छ है भन्ने फिल पनि आउँछ, तर काहीँ कतै चाहिँ अलिकति म्याच नभएको हो कि त्यो डिपमा नघुसेको हो कि होइन, त्यो इन्ट्री फेजमा चाहिँ अलिकति काहीँ न काहीँ त्यस्तो आउँछ, तर इन्टरभल पछि चाहिँ एकदम न्याय दिएको छ है त्यो पात्रलाई चाहिँ। अनुप हुनुहुन्छ उहाँ, त्यो अनुपको रोलमा हुनुहुन्छ उहाँ, तर इन्टरभल अनुपको रोलमा हुनुहुन्छ उहाँ, तर इन्टरभल पछि चाहिँ my dear दामी गर्नुभयो। एक्सन हिरो सुशील श्रेष्ठको चाहिँ सिनहरू हुन्छ नि, डायलग डेलिभरी अलिक कमी छ, डायलगै कम छ मेरो विचारमा त, डायलगै कम छ, एक्सन ज्यादा छ होइन, किनकि एक्सन बेसिस भएर पनि होला सायद। सो अलिक डायलग कम छ एक्टिङमा, के अरे एक्सनको रोलमा त 10 आउट अफ 10 मैले अघि नै भनिसकेँ, र काहीँ न काहीँ चाहिँ त्यो डायलग डेलिभरी होइन अलि रोल नै कम भएको, जुन अघि मैले भने त्यो लेन्दी सिनलाई चाहिँ त्यहाँ लम्बाउनुभन्दा अलिकति मेन क्यारेक्टरमै अलिकति गरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। सो समग्रमा भन्नुपर्दा फिल्म राम्रै छ। अहिलेको जुन रेसियोमा, जुन सिनेरियोमा फिल्महरू गइरहेछ होइन, कतिपय खालि अब मुस्ताङ गयो भने मुस्ताङकै मात्रै होइन, पुरा लभ भने लभको मात्रै त्यस्तो छैन कि एक्सन मुभी आएको छ, तारिफ योग्य छ एक्सनको, एक्सन जर्नमा चाहिँ मलाई चाहिँ मन परेको छ। एक्सन चाहिँ 100मा 100 भनिदिन्छु म होइन, किनकि अहिलेसम्म नेपाली मुभीमा यतिको एक्सन देखेको थिइनँ मैले, सायद अरू फिल्म मिस गरे हुन्छ, बट मैले हेरेँ मध्येमा चाहिँ एक्सन मलाई बबाल लागेको। अर्को भन्नुपर्दा चाहिँ ट्रेलरमा जुन हाइपमा गएको छ नि, ओ my God बबाल होइन भन्ने हुन्छ नि, तर फिल्म हेर्दाखेरि चाहिँ त्यो अलिकति महसुस, त्यो एउटा त्यो एक्सपेक्टेसन अलिक मिट नगरेको जस्तो फिल पनि हुन्छ। एज जुन ट्रेलर हेर्नुभएको हुन्छ नि, हामीले हेरेर गयौँ, तर फिल्म हेर्दा चाहिँ त्यो ट्रेलर वाइजको त्यो हुन्छ नि एक्सपेक्टेसन त्यो हाई लेभलको हुन्छ कि, तर फिल्ममा त्यो अलि लो हुन्छ क्या। त्यो एक्सन सिन पनि दुई ठाउँमा तिन ठाउँमा मेन मेन छ नि त्यो ट्रेलरमा देखाएको राम्रो भनेको त्यहाँ पनि हो। अनि अर्को कुरा भन्दा गेटअप, हिरोको गेटअप त वाउ बबाल हुन्छ नि त्यो होइन। आहा, त्यो यहाँ एयरपोर्टबाट आउँदाखेरिको सिन, यो यत्तिको चाहिँ हुनुपर्छ है हुन्छ नि, एउटा केटा मान्छेलाई हुन्छ नि यो ड्रेसअपमा हान्यो भने चाहिँ ओहो हो मार्यो, ड्रेसअपमा चाहिँ नो कम्प्लेन है, दामी छ। बडी एक्सन त्यो त भइ नै हाल्यो। समग्रमा ठिक छ फिल्म, गएर हेरिदिनु होला। हजुरको प्रतिक्रिया कस्तो हुन्छ त्यो पनि कमेन्टमा दिनु होला। यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन, मेरो प्रतिक्रिया हो, सायद म गलत पनि हुनसक्छु होइन। सो त्यसमा चाहिँ हजुरले के भन्नुहुन्छ I don't know, यो चाहिँ मेरो मात्र ओपिनियन हो, त्यसलाई कसरी लिनुहुन्छ। सो आजको लागि यति नै गाइज। आउटल दफा 219 राम्रो छ, गएर हेरिदिनु होला। यति भन्दै आजको लागि यति नै। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र त्यो घन्टालाई पनि बजाइदिनु होला। So see you later guys, अर्को भिडियो आउँदैछ। Till then take care, bye bye, good night. A good night होइन, गुड मर्निङ, ए होइन आफ्टरनुन।